हामीहरू रहरले यहाँ टेलिभिजनमा आँख अनुहार देखाउन आएका होइनौँ। 80 साल फागुन 9 गते यसलाई के भनियो भने गैर संवैधानिक प्रधान न्यायाधीशहरूको नियुक्ति सिफारिसलाई का विरुद्धमा परेको रिट निवेदनलाई खारेज गरिएको यो आदेश हो। त्यो ओलीजीले बनाउनु भएको, उहाँको फटाइको पराकाष्ठा हेर्नुहोस्। ओलीजीले ल्याउनु भएको अध्यादेश यो हेर्नुहोस् है, यो अध्यादेश हो। खारेज गरेको वैधानिकै देखियो भनिएको छ।
एनसेल एजिएटा कम्पनी दर्ता छैन भन्ने कुरा यिनीहरूलाई थाहा छैन र 23 वर्षदेखि सत्ता र शक्तिमा रहेका सबै राजनीतिक दललाई थाहा छ। यहाँ एकले अर्कालाई कुटौँ र मारौँ जस्तो गर्छन् बाहिर सडकमा, अनि मिलीभगतमा यसरी खान्छन् कि 10वटा सेवा सञ्चालन फ्रीमा सञ्चालन गर्न दिने, करको दायरामा नलाने। गगन थापा कहिले बोल्छन्, प्रचण्ड कहिले बोल्छन्, खड्गप्रसाद ओली कहिले बोल्छन्, शेरबहादुर देउवा कहिले बोल्छन्, यी कोही पनि बोल्दैनन्। अख्तियारमा खड्गप्रसाद ओलीको प्रमुख आफ्नै गोजीको मान्छे राखिएको छ।
संवैधानिक परिषदले गैरकानुनी गैरवैधानिक रूपमा प्रधान न्यायाधीशलाई नियुक्ति गरेको अवस्थालाई संविधानका धाराहरू, कानुनका दफाहरू कोड गरेर प्रधानमन्त्री कार्यालयले कानुन छैन, नियुक्ति गर्न मिल्दैन भनेका पत्राचारहरू हामीलाई दिएको जवाफलाई प्रमाणको आधार बनाएर जाँदाखेरि पनि वास्तवमा यसलाई यसरी दर्पित गरिएको अवस्था छ। र यो दर्पितले के कुरालाई आधार बनायो, मैले निवेदन गरेँ यहाँहरूलाई कि यो मिति 80 साल फागुन 9 गते रोज 4 को दिनमा यो सम्मानित सर्वोच्च अदालतबाट डिभिजन बेन्चबाट यो आदेश भएको छ। त्यो आदेश भनेको के हो भने मैले यस पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्की र अर्को प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठज्यूहरूलाई प्रधान न्यायाधीशको नियुक्तिको लागि जुन सिफारिस गरिएको थियो र त्यो सिफारिसलाई सम्माननीय प्रधान राष्ट्राध्यक्षज्यूबाट, राष्ट्रपतिज्यूबाट, रामचन्द्र पौडेलज्यूबाट जसरी त्यसलाई अनुमोदन गरिएको थियो, त्यसका विरुद्धमा गएको मुद्दामा धेरै पटक महिनौसम्म मलाई तारिकमा राखिसके पछाडि 80 साल फागुन 9 गते यसलाई के भनियो भने यहाँ यसरी लेखिएको छ, विद्वान निवेदक विद्वान वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले गर्नुभएको बहस सुनियो। यसमा यस अदालतका रजिस्ट्रारबाट मिति 80/3/13 मा आधार र कारण समेत खोली, त्यहाँ कुनै पनि वैधानिक आधार र कारणहरू छैनन्, आधार र कारणहरू समेत खोली भएको आदेश बेरितको नदेखिएको हुँदा अन्यथा गरिरहन परेन, कानुन बमोजिम गर्नु भनेर त्यो पहिलाको दुईटा गैर संवैधानिक प्रधान न्यायाधीशहरूको नियुक्ति सिफारिसलाई का विरुद्धमा परेको रिट निवेदनलाई खारेज गरिएको यो आदेश हो। यो आदेश गर्ने माननीय न्यायाधीशज्यूहरू हुनुहुन्छ कुमार रेग्मी, मान्य न्यायाधीश श्री कुमार रेग्मी र मान्य न्यायाधीश सारङ्गा सुवेदीज्यूको संयुक्त इजलासबाट यो आदेशहरू भएको छ। यो आदेशले के गरेको छ भने यस पूर्वको हरिकृष्णज्यूको गैर वैधानिक नियुक्ति र विश्वम्भर प्रसाद श्रेष्ठज्यूको गैर वैधानिक नियुक्तिका विषयमा परेको रिटमा जे जस्तो कानुनी प्रश्न र संवैधानिक प्रश्नहरू मैले उठाएको थिएँ अभियानको तर्फबाट, त्यसमा प्रवेश गरिएन, खालि खारेज गरेको वैधानिकै देखियो भनिएको छ। कोही पनि कानुनकर्मी मान्छेहरू वा कानुनको विद्यार्थी वा कानुनका पेसागत मान्छेहरू वा न्यायाधीशहरूले मात्रै जान्ने कुरा होइन यो। तपाईँहरू सबैले जान्नुपर्ने कुरा के हो भने संवैधानिक परिषद चल्नको लागि कानुन त चाहिन्छ नि। संवैधानिक परिषद सम्बन्धी ऐन नै छ, मैले यहाँहरूलाई त्यो पस्किसकेँ, मैले निवेदन गरिसकेँ। त्यो ऐनले स्पष्ट रूपमा व्यवस्था गरेको छ, त्यसको दफा 6 को उपदफा 6 र 7 ले कि संवैधानिक परिषदको मिटिङ यसरी बस्छ, यसरी सिफारिस गर्छ र यसरी कोरम पुर्याएर कुनै पनि सिफारिसलाई अनुमोदन गर्छ। त्यो कानुनै झिकिएको छ छैन भनेर राष्ट्रपति कार्यालय आफैले भन्छ, प्रधानमन्त्री कार्यालयले आफैले भन्छ। त्यो कानुन अहिलेसम्म पनि छैन है। सम्पूर्ण सत्ता नेपाली नागरिकहरू, दाजुभाइ दिदीबहिनीहरू, बा आमाहरू, तपाईँहरू कान खोलेर सुन्नुहोस्, तपाईँहरू कहाँ हुनुहुन्छ, हामी कुन हालतमा छौँ। हामीहरू रहरले यहाँ टेलिभिजनमा आँख अनुहार देखाउन आएका होइनौँ। यो हामी प्रमाणिक रूपमा ठोकुवाका साथ भन्छौँ, हामीले गरेका काम कुराहरू गलतपूर्ण छन्, यो गलतै हो भन्ने हो भने तपाईँहरू सम्बद्ध कुनै समूह, पेसागत समूहमा यो कुराहरू उठाउन सक्नुहुन्छ। ठिक छ, देशभित्रका मान्छेहरूले के भन्छन् यसमा तपाईँहरूले विश्वास गर्न सक्नुहुन्न भने सम्बद्ध अन्तर्राष्ट्रिय कानुनी समूहलाई पनि तपाईँले भन्न सक्नुहुन्छ। यो लज्जाको विषय हो। म एउटा कानुनकर्मी, एउटा वरिष्ठ कानुनकर्मी हुँ, वरिष्ठ अधिवक्ता हुँ। मलाई लाज लाग्छ कि मेरो देश सम्प्रभु सत्ता सम्पन्न देशभित्रको एउटा न्यायालय, सर्वोच्च न्यायालयमा प्रधान न्यायाधीशको नियुक्ति यो तरिकाले हुन्छ। राजनीतिक दलका नेताहरूले जनताहरूलाई यति हेपेर, यस्तो बल मिच्याइपूर्वक, यति लापरवाहीपूर्वक प्रधान न्यायाधीशको नियुक्ति गरिन्छ। उसले कानुन बनाएर ल्याए के हुन्छ? हामी आउँछौँ र आउँदैनौँ। कानुन बनाएर ल्याएर भएका नियुक्तिहरूमा पनि त्यो नियुक्ति पाउने मान्छेहरूको कार्यक्षमता कस्तो छ, उसले के फैसला गर्छ, त्यस्ता विषयहरूले विवाद उठाएको अवस्थामा त्यो विवादहरूमा हामीले वास्तवमा अर्को विवाद उठाउनु पर्ने अवस्था आए बाहेकको अवस्थामा त हामीले स्वीकार्थ्यौँ होला नि त। त्यो अवस्था रहेन नि। त्यो अवैधानिक अवस्थामा नै प्रधान न्यायाधीशहरूको नियुक्ति अहिले पनि गरियो र अहिले मैले लगेको निवेदनमा पनि यही निवेदनलाई आधार मानियो। यो दुर्भाग्य हो देशको लागि। वास्तवमा मैले पटक पटक बहसको दौरानमा मैले भन्ने गरेको छु न्यायाधीशज्यूहरूलाई कि छलफल गरौँ, हाम्रो समस्याको स्रोत कहाँ हो न्यायपालिकाभित्र, म देखाउँछु, म छलफल गर्न प्रमाणिक रूपमा सक्छु, गरौँ छलफल। त्यस्तो छलफलको सम्भावना कहिले पनि हुँदैन। उहाँहरू फैसला आदेशैबाट उहाँहरूले हामीले यो गर्न सक्छौँ भनेर गर्नुहुन्छ र यस्तो आदेशहरू गर्नुहुन्छ। अदालतको आदेश हो, तपाईँहरूले कर बलले मान्नै पर्छ हो। अब भोलि समाजले मान्दै मान्दैनौँ भनेर नमानेकै अवस्था हुन्छ र त्यो व्यवहारले पनि त्यसलाई स्वीकार्छ भने त्यति बेला फेरि कहिलेकाहीँ अदालतको आदेश निष्प्रयोजित पनि हुन्छ। तपाईँहरूलाई एउटा उदाहरण दिन्छु म। सामाजिक व्यवहार सुधार ऐन 2033 समाजको विकृति विसङ्गतिलाई जो हामीले अनावश्यक फजुल खर्चहरू गर्थ्यौँ नि सामाजिक काम क्रियाहरूमा, काज क्रियाहरूमा, विवाह व्रतमा आदि इत्यादिमा, त्यसलाई रोक्नुको लागि समाजमा एउटा चेतनाको जागरण भयो। भनौँ न एउटा सम्बद्ध क्षेत्रका मान्छेहरूले यसलाई रोकिनु पर्दछ भन्ने कुराहरू महसुस गरिसके पछाडि के गरियो भने सामाजिक व्यवहार सुधार ऐन 2033 ल्याइयो। त्यो सामाजिक व्यवहार सुधार ऐन 33 कहिले पनि लागू गरिएन। सुन्नुहोस् है, बडा गम्भीर कुराहरू छ, म एकदमै सटिक उदाहरण दिँदैछु तपाईँहरूलाई। त्यो सामाजिक व्यवहार सुधार ऐन लागू हुँदै नभएपछि एकजना साथी केशवराज पाण्डे, उहाँ अधिवक्ता नै हुनुहुन्छ, तपाईँहरू जस्तै सञ्चारकर्मी पनि कुनै समय उहाँ हुनुभयो जस्तो लाग्छ मलाई। उहाँले एउटा निवेदन दिनुभयो, मलाई सल्लाह लिनुभयो। मैले भने समाजको चेतनाले स्वीकार नगर्ने कुराहरूमा आवश्यक देखिए पनि त्यो रिट अदालतले जारी गर्दैन, म चाहिँ जाँदिनँ भने म गइनँ। अनि केही साथीहरूले बहस गर्नुभयो उहाँको रिट निवेदनमा। मलाई लाग्छ एकजना लिड न्यायाधीश हुनुहुन्थ्यो मान्य न्यायाधीश लक्ष्मण प्रसाद अर्याल, र अर्को न्यायाधीश मलाई लाग्छ कृष्णजङ रायमाझीज्यू हुनुहुन्छ कि जस्तो लाग्छ, म त्यसमा स्योर छैन, तर लिड न्यायाधीश हुनुहुन्थ्यो लक्ष्मण प्रसाद अर्यालज्यू। उहाँले निर्देशनात्मक आदेश सरकारको नाममा जारी गर्नुभयो, यो सामाजिक व्यवहार सुधार ऐन लागू गरिनु पर्दछ भनेर। त्यो आदेश त जारी भयो, समाजको चेतनाले त्यसलाई स्वीकार गर्न सकेन। समाजले कहिल्यै पनि त्यो आदेशलाई अनुसरण गरेन। वकिलहरूले विवाह गर्दाखेरि 52 जना भन्दा बढी भोज भतेरमा वा विवाहमा लान पाउन्न भन्ने कानुनको उल्लङ्घन भयो। न्यायाधीशहरूले उल्लङ्घन गरे, पुलिसहरूले उल्लङ्घन गरे, आर्मीले उल्लङ्घन गर्यो, निजामतीले उल्लङ्घन गर्यो, कर्मचारीहरूले। अनि सोही बमोजिम समाजका तपाईँ हामी जस्ता सबै मान्छेहरूले पनि सामाजिक व्यवहारको काम कुराहरू गर्दाखेरि त्यो कानुनको मात्रै होइन, सर्वोच्च अदालतको त्यो आदेशको निर्मम वास्तवमा उल्लङ्घन हो। त्यो अहिलेसम्म हामी सबैले उल्लङ्घन गरिराखेका छौँ। त्यसकारण मैले के कुराको उदाहरण दिनु खोजेको भने, जबसम्म समाजले यसको आचरणले र त्यसको व्यवहारले त्यो कुरालाई स्वीकार गर्न सक्दैन, त्यति बेला भने अदालतको आदेश र फैसलाहरू वास्तवमा प्रभावकारी रहन सक्दैनन्। त्यस्तो प्रभावकारी हुन नसक्ने आदेशहरू गर्नुपर्दा अदालतका सम्मानित अदालतका न्यायमूर्तिहरू बडा सिरियस हुनुपर्छ, बडा संवेदनशील हुनुपर्दछ र त्यसमा विचार गरेर मात्रै त्यो आदेश गर्नुपर्दछ भनेर म त्यति बेला त्यो मुद्दामा बहस गर्न गइनँ। दर्शक दीर्घामा बसेँ, आदेश जारी भयो, तर यो अहिलेसम्म पालना भएन। र मैले यो आदेशको सन्दर्भलाई जोडेको हुँ। माननीय न्यायाधीशज्यूहरूले यो आदेश त गर्नुभयो, ठिक छ, हामी मान्छौँ, तर भोलि समाजले मानेन भने हामीले के गर्न सक्छौँ? त्यो स्थिति त आउन सक्ला नि। किनभने म यहाँहरूलाई किनभने भनिराखेको छु, यो न्यायाधीशज्यूहरू कुमार रेग्मीज्यू हुनुहुन्छ, सारङ्गाज्यू हुनुहुन्छ, उहाँहरू के कस्तो पृष्ठभूमिबाट आउनु भएको हो त्यसले पनि अर्थ राख्छ।
तपाईँहरूलाई अचम्म लाग्ला, मैले यो पटक पटक भन्ने गरेको छु। कुमार रेग्मीजी त्यही न्यायाधीश हुनुहुन्छ जसलाई म जस्तो कानुनकर्मी भएका बेला ललिता निवासको जग्गा प्रकरणमा उहाँ विवादित हुनुहुन्थ्यो र उहाँले नै फेरि यस्तो गैर संवैधानिक तरिकाले, मैले रहरले ल्याएको होइन नि, म प्रधान न्यायाधीश हुन गएको थिइनँ, हामीहरूमध्ये कोही पनि प्रधान न्यायाधीश हुने लहरमा त्यो दौडमा यो मुद्दाहरू उठाइएको होइन। हामी कानुनवाद र संविधानवादलाई मान्ने मान्छे, कानुनको परिपालन जसले पनि गर्नुपर्दछ भनेर त्यसमाथि पनि सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्ति गर्दाखेरि अनि कानुन नहेर्ने संवैधानिक परिषदले, संवैधानिक परिषद परिचालित हुनको लागि कानुन चाहिँदैन, कानुन चाहिएको छ भनेर परिषद ऐन त ल्याएकै छ त। त्यो परिषद ऐनको दफाहरूलाई आफ्नो अभिष्ट पुरा गर्न ओलीजीले, अहिलेको प्रधान न्यायाधीश प्रधानमन्त्री ओलीजीले तत्क्षणमा आफू प्रधानमन्त्री छँदाखेरि जुन दुई तिहाई हुनुभन्दा लगभग दुई तिहाईको उहाँको सरकार थियो नि, त्यति बेला उहाँले यसलाई झिक्नु भएको हो। सर्वसम्मत ल्याउन नसकेपछि 52 जनाको नियुक्तिलाई वैधानिकता दिनको लागि सर्वसम्मतबाट दफा 6 को उपदफा 5 ले व्यवस्था गर्छ, त्यो व्यवस्थालाई झिकिएको हो, त्यसलाई झिकियो, संशोधन गरियो। 5लाई संशोधन गरेर सामान्य बहुमतबाट त्यो अनुमोदन गर्न सकिने कानुन बनाइयो। त्यो ओलीजीले बनाउनु भएको, उहाँको फटाइको पराकाष्ठा हेर्नुहोस्। त्यो विधान विधेयक ल्याएर उहाँहरूले त्यसलाई संशोधन गर्नुभयो र दफा 6 र 7लाई खारेजै गर्नुभयो, अध्यादेश ल्याएर दफा 6 र 7लाई खारेजै गर्नुभयो र 5लाई संशोधन गरेर उहाँले के गर्नुभयो भने 5लाई संशोधन गरिसके पछाडि सामान्य बहुमतबाट त्यो अनुमोदन गर्न सकिने भनिएकोमा फेरि यहाँनिर अर्को गम्भीर लापरवाही र जालसाजी कुराहरू म तपाईँलाई देखाउँदैछु। कानुन क्षेत्रमा काम गर्ने कालाकोटधारी साथीहरू कान खोलेर सुन्नुहोस्, तपाईँहरूसित नैतिकता, पेसागत नैतिकताको अलिकति मात्रै पनि अंश बाँकी छ भने म के देखाउँदैछु हेर्नुहोस्। म आम नागरिकहरूलाई पनि यो बुझ्न भन्दछु। यो के भनियो भने अध्यादेशले, यो ऐन हो, अध्यादेशको यो ऐन के हो भने मैले अघि नै भनिसकेँ नि, यो संवैधानिक परिषद काम कर्तव्य अधिकार कार्यविधि सम्बन्धी ऐन 2066, जसलाई संशोधन त्यति बेला गर्यो। कति बेला संशोधन गर्यो भने मैले सबै ल्याएको छु। त्यहाँ अनौठाको कुरा के भएको छ भने नि, संवैधानिक परिषदले कानुन नभएको बेलामा सिफारिस त गर्यो, त्यस विषयमा हामी मुद्दा उठायौँ र अहिले पनि भइराखेको हुनाले हामीले आम नागरिकहरूलाई जानकारी गराउन आयौँ। तर त्यहाँ अनौठो कुरो के हो भएको भनेदेखि भइराखेको कानुन जो देखाइएको छ त्यो मरेको मारिएको कानुनलाई नमारेको बनाएर अहिलेसम्म राखिएको छ। यो कानुन किताब कम्पनीले जस्ताको तस्तै राखेको छ। यो म तपाईँहरू मार्फत, यो सञ्चारकर्मी साथीहरूको क्यामेराहरू मार्फत म नेपाल बार एसोसिएसनका साथीहरूलाई आँखा खोलेर हेर्न भन्छु र सम्बद्ध सबै स्टेक होल्डरहरूलाई पनि यो निवेदन गर्छु, कानुनका विद्यार्थी र आम नागरिकहरूलाई। त्यो भनिएको के हो भने, यो म तपाईँलाई यही खोज्दाखेरि समय लाग्यो। यो के हो भने एउटा अध्यादेश, ओलीजीले ल्याउनु भएको अध्यादेश, यो हेर्नुहोस् है, यो अध्यादेश हो ओलीजीले ल्याउनु भएको, यो 78 सालमा ल्याएको अध्यादेश हो। यो होइन। यो अध्यादेशले के भन्छ भने दफा 6 को उपदफा 5 संशोधन भएको भन्छ। यो संशोधन भएको भनेर यसले के भन्छ भने संवैधानिक परिषदको ऐन सम्बन्धी ऐन दफा 6 को उपदफा 3 को सट्टा देहाय 3 राखिएको छ भन्यो र उपदफा 5 को सट्टा देहाय 5 राखिएको छ भनेर के भन्यो भने, यहाँ सिरियसली सुन्नुहोस् है, म कानुन व्यवसायी साथीहरूलाई कमसेकम कालो कोटको धर्म, वकिलहरूको धर्म के हो, यो कानुन जालसाजपूर्ण तरिकाले यो अध्यादेशले मारिसकेको कानुनलाई मार्दै नमारेको जस्तो गरेर जस्ताको तस्तै राखेको म यो पढेर सुनाउँछु अहिले। यसले के भन्यो भने दफा 6 को उपदफा 5लाई देहायको सट्टामा देहायको उपदफा 5 राखिएको छ भनेर बैठकमा पेश भएको प्रत्येक विषयको निर्णय सर्वसम्मतिको आधारमा हुनेछ भन्यो। यो आधारमा हुनेछ, तर यस उपदफा बमोजिम सर्वसम्मति कायम हुन नसकेमा नसकेमा अध्यक्षसहित तत्काल बहाल रहेको सदस्यको बहुमतबाट निर्णय हुनेछ। यो सर्वसम्मतिबाट हुनेछ भन्ने निर्णय के हो? कानुनको व्यवस्था साबिकको व्यवस्था हो, साबिकको व्यवस्था, जो व्यवस्था अहिलेसम्म पनि छ। यो व्यवस्थालाई संशोधन गरिसकेपछि यो व्यवस्था संशोधन भएको छ 78 सालको विधेयकले, यो अध्यादेशले यसलाई मारेको छ भन्नु पर्थ्यो कि पर्थेन? पर्यो नि। र यसले के गर्यो भने यसले पनि सर्वसम्मति निर्णयबाट सर्वसम्मतिको आधारमा संवैधानिक परिषदले यो नियुक्ति सिफारिस गर्ने भन्ने व्यवस्था गरेको छ। यसलाई झिक्यो। यसको सट्टा यसले 78 सालमा के अध्यादेश ल्यायो भने तर भनेर यसको अनुबन्धात्मक वाक्यांश राख्यो र यसले के भन्यो भने सर्वसम्मति कायम हुन नसकेमा अध्यक्षसहित तत्काल बहाल रहेको सदस्यहरूको बहुमतबाट निर्णय हुन सक्नेछ भन्यो। यो अध्यादेश मैले तपाईँहरूलाई देखाएँ। यो अध्यादेशले यो मूल दफा मार्यो अनि यो अध्यादेशपछि यो मारिए बमोजिमको कानुन फेरि संशोधन गरेर अर्को अध्यादेशले यसलाई बिउजाउनु पर्छ। सुन्नुहोस् है, प्रधानमन्त्री कार्यालयले कानुनको रिक्तता छ भनेर भन्यो, त्यसकारण कानुनको रिक्त अवस्थामा प्रधान न्यायाधीशको नियुक्ति हुन सक्दैन भनेर हामीलाई जानकारी दिएको हुनाले हामीले त्यो मुद्दा लगाएको। त्यो मैले अघि नै देखाएँ नि तपाईँहरूलाई, त्यसलाई विश्लेषण गरेँ, मैले त्यसलाई व्याख्या गरेर देखाएँ। र त्यो अवस्थामा पनि यो संशोधन भएको दफा 6 को उपदफा 5 हेर्नुहोस् है, जस्ताको तस्तै सुनाउँछु म। बैठकमा पेश भएको प्रत्येक विषयको निर्णय सर्वसम्मतिको आधारमा हुनेछ भन्ने व्यवस्था जसलाई 78 सालमा यो अनुबन्धात्मक वाक्यांशले संशोधन गर्यो, गरिसकेपछि यो व्यवस्था यहाँ रहनु मिल्दैन, यो मिल्दै मिल्दैन। यसलाई जन्माइएको हो भने अध्यादेश पछाडि यो अर्को अध्यादेशले फेरि यो साबिकको व्यवस्थालाई जन्माइयो भनिनु पर्दछ, त्यो के पनि भनिएन। तर यो अध्यादेशले छुँदै नछोएको जस्तो देखाउने सब मान्छेहरूलाई भ्रममा पार्नको लागि यो मूल ऐनको खारेज गरिएको संशोधन गरिएको उपदफा 5 लाई अहिलेसम्म जस्ताको तस्तै राखियो। योभन्दा ठुलो जालसाज सरकारी तवरबाट कानुन किताब कम्पनी समेतले गरेको जालसाज केही हुन सक्दैन। यो वास्तवमा सम्प्रभु सत्ता सम्पन्न नेपालीहरूलाई हेपेको, यिनीहरूलाई जे गर्दाखेरि पनि हुन्छ भनेर कानुनै जालसाजपूर्ण तरिकाले बनाइएको अवस्था हो। यो मैले आज कानुन व्यवसायी साथीहरू, सम्बद्ध न्याय क्षेत्रमा काम गर्ने कोही पनि साथीहरू र आम नागरिकहरूलाई पनि यो जानकारी गराएँ। अहिले भएको संवैधानिक परिषद ऐनको दफा 6 को उपदफा 5 जसरी यो मूल ऐनमा देखाइएको छ, यसलाई 78 सालको अध्यादेशले संशोधन गरेको छ र संशोधन गरेर त्यो छलपूर्ण तरिकाले संशोधन गरेको कुरालाई त्यसो गरिएको छैन भन्ने पार्नका लागि यो संशोधन गरिएको कानुनलाई नगरिएको जस्तो गरेर जस्ताको तस्तै जालसाजपूर्ण ढङ्गले समेत राखिएको छ। यो बडा लज्जास्पद कुरा हो। र यसैको आधारमा यी सबै कुराहरू हुँदा हुँदैको अवस्थामा अहिले के गरियो, प्रधान न्यायाधीशको पनि फेरि नियुक्ति गरियो। अनि हामी त सहन सक्दैनौँ यस्ता जालसाजपूर्ण कुराहरू। म भन्थेँ नि, ठिक छ, कुनै पनि आउन सक्ने लायक मान्छेहरू प्रधान न्यायाधीशमा नियुक्ति हुँदाखेरि हामी किन पो विवाद उठाउँथ्यौँ होला र। उहाँ मेरो साथी नै हो, हामी सँगै वकालत गरेर हिँड्थ्यौँ। मेरो कुनै पनि व्यक्तिगत रन्जिस, हिजो हरिकृष्णजी पनि मेरो साथी नै हो, हामी सँगै वकालतै गरेर हिँड्थ्यौँ। त्यसपछिको विश्वम्बर प्रसादजी आउनुभयो, म विद्यार्थी छँदाखेरि हामी एउटै घरमा डेरा बस्थ्यौँ, हामी दाजुभाइको जस्तो सम्बन्ध। प्रधान न्यायाधीश भएकै अवस्थामा पनि बाहिर भेट्दाखेरि मैले दाइ नै भन्ने हो, उहाँले मलाई तिमी भन्नुहुन्थ्यो, तर पनि मैले मुद्दा ल्याएँ। र अहिलेको पनि साथी नै हुनुहुन्छ, मैले रहरले मुद्दा ल्याइनँ। यत्रो कानुनी बदुख्याइ भएको छ, कानुनमाथि यत्रो प्रहार भएको छ, तर पनि यही कानुनको अभावमा को विद्यमानतामा किन प्रधान न्यायाधीशको नियुक्ति हुने? के उहाँहरूको चासो छैन? उहाँहरूलाई संवैधानिक परिषदले हुनुपर्ने कानुन भए जस्तो वा रहनुपर्ने जस्तो गरेर त्यो व्यवस्थापनलाई जिउत्याएर ल्याएको भए के यो मुद्दा उठ्न सक्थ्यो? उहाँहरूमाथि विवाद उठ्न सक्थ्यो? उहाँहरू निर्विवाद रूपमा आफ्नो काम गरेर हिँड्न सक्ने अवस्था रहन्थ्यो होला नि। किन यसो भयो? यसले त के पनि कुरा देखाउँछ। म तपाईँहरू मार्फत यहाँबाट नै भन्न चाहन्छु, फेरि भोलिका दिनमा पनि अर्को प्रधान न्यायाधीश हुँदैन, हामी मुद्दा लिएरै आउँछौँ। यदि यही कानुनी अभावमा कानुन नहुँदा नहुँदै कानुन मिचेर कानुनी व्यवस्था बाहेक बाहिर गएर संवैधानिक परिषदले फेरि भोलि पनि प्रधान न्यायाधीश नियुक्ति गर्दछ भने त्यसका विरुद्ध पनि हामी उठेर आउँछौँ, यो मुद्दाहरू ल्याउँछौँ।
ललिता निवास बालुवाटारको मात्र होइन, यो विश्व सम्पदा सूचीमा परेको र राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज अन्तर्गतको जग्गा घोटालाको सम्बन्धमा हामीले शिकायत उजुरी गऱ्यौँ, त्यसको सम्बन्धमा कुनै कारवाही प्रक्रिया अगाडि बढ्दैन। अदालतमा ओम अक्षर समेत मेटाएर खाएको सम्बन्धमा उजुरी गऱ्यौँ। एम्बोस नम्बर लागू गरेर नेपालीहरूलाई चाहिँ यो एक प्रकारको नेपालको परम्परा र मौलिकता सिद्ध्याउने काम भइरहेको छ भनेर हामीले त्यस सम्बन्धमा पनि मुद्दा गऱ्यौँ। लगायतका यावत विषयहरूमा मुद्दा गऱ्यौँ, उजुरी गऱ्यौँ र अहिले पनि धेरै थान उजुरीहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विचाराधीन छ, तर त्यसको सम्बन्धमा कुनै कारवाही भइरहेको छैन। र मूलभूत रूपमा अहिले म तपाईँहरूको अगाडि यो एनसेलले कसरी ठगिरहेको छ नेपाली नागरिकहरूलाई र यसलाई एउटा सप्तरङ्गी जालझेलबाट सप्तरङ्गी यो छलछाम गरेर कसरी विषयलाई विषयान्तर गरिएको छ र एनसेललाई चाहिँ उन्मुक्ति दिने प्रयत्नहरू शासनमा रहेका सत्ताधारीहरूले गरिरहेका छन् भन्ने सम्बन्धमा म मेरा धारणाहरू राख्छु र ती धारणाहरू वस्तुनिष्ठ सत्यमा आधारित र प्रमाणमा आधारित भएर मैले मेरा धारणाहरू राख्छु र म तपाईँहरूलाई प्रमाण समेत यहाँ तपाईँहरूको सञ्चार माध्यमको अगाडि प्रमाणहरू समेत पेश गर्न चाहन्छु। यो एनसेल एजिएटा नाम गरेको कम्पनी जसका बारेमा धेरै चर्चा परिचर्चा भएको छ र संसदमा बेला बेलामा उठ्ने गरेको र अहिले पछिल्लो चरणमा उठेको विषय भनेको चाहिँ एनसेल एजिएटा कम्पनीले नेपाल सरकारलाई भुक्तानी गर्नुपर्ने कर, कानुन बमोजिमको कर तिरेन र त्यो करिब करिब 52-55 अरबको छ भनेर एकजना माननीय सांसद अमरेश कुमार सिंहले त्यो ठुलो ठुलो आवाजमा उठाउनुभयो, मुद्दा दर्ता गर्नुभयो। उहाँले त्यो बेहोराबाट गरिरहेको कर छली सम्बन्धी कुरा हामीले उत्खनन गरेर हेर्दै जाँदाखेरि त्यो एउटा सामान्य र सेकेन्डरी विषयवस्तु मात्र रहेछ। मुख्य विषयवस्तु के रहेछ भन्दाखेरि यो एनसेल एजिएटा नाम गरेको विदेशी कम्पनी नेपालमा जुन विगत 23-24 वर्षदेखि सञ्चालनमा रहेको छ र सेवा प्रदान गरिरहेको छ र सेवा प्रदायक नेपाली नागरिकहरूले त्यसले प्रदान गरेको सेवा पनि चलाइरहेका छन्, उपभोग गरिरहेका छन्। त्यो कम्पनी विदेशी लगानीमा यहाँ खडा भएको, दर्ता के अरे स्थापना भएको कम्पनी तपाईँहरूलाई म स्ट्रेसका साथ भनिदिन्छु अहिलेसम्म दर्ता नै भएको रहेनछ। त्यो एनसेल एजिएटा कम्पनीको संसदमा बेला बेलामा कर सम्बन्धी विवाद किन उठ्दो रहेछ भन्दाखेरि एनसेल कम्पनीले तिर्नुपर्ने अरबौँ होइन खरबौँ रकमबाट उन्मुक्ति दिलाउने र नेपाल र नेपाली नागरिकहरूलाई अझ बढी ठग्ने उद्देश्यबाट 52-55 अरब रुपियाँका त्यो एनसेल एजिएटा कम्पनीको लागि यसो टकटकाउँदाखेरि झर्ने रकम हो त्यो, त्यो ठुलो रकम होइन र ऊ त्यसमा खुसी छ। 52-55 अरब रुपियाँ मैले यहाँ कर बापत तिर्नु भुक्तानी गर्नु पर्यो भने सजिलैसँग तिर्छु भनेर त्यो मानिसहरू खडा गरेर, है, मानिसहरू खडा गरेर त्यो खडा गरिएका मानिसहरूले एनसेललाई उन्मुक्ति दिने दृष्टिकोणबाट करको मात्रै कुरा उठाउँदा रहेछन्, तर एनसेल दर्तै नभएको बेहोरामा चाहिँ कोही पनि बोल्दा रहन्छन्। यो एनसेल दर्ता भएको नभएको सम्बन्धमा मैले अगाडि पनि तपाईँहरूलाई भने यो केबाट पुष्टि हुन्छ, कुन प्रमाणबाट पुष्टि हुन्छ एनसेल दर्ता भएको वा नभएको सम्बन्धमा, कुन कागजले, कुन लिखतले वा कुन प्रमाणले बोल्छ त दर्ता भएको नभएको सम्बन्धमा भन्दाखेरि हामीले यो नियामक निकाय एनसेल एजिएटा कम्पनीलाई नियमन गर्ने निकाय नेपाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको उद्योग विभाग अनि त्यस पछाडि दूरसञ्चार प्राधिकरण, यी दुईटा नियामक निकायमा हामीले सूचनाको हक अन्तर्गत यो एनसेल एजिएटा कम्पनी जुन विवादमा रहेको छ, यो कम्पनीलाई तिमीले कुन कुन सेवा प्रदान गर्नको लागि अनुमति दिएका छौ त्यसको जानकारी पाऊँ भनेर हामीले सूचनाको हक अन्तर्गत एउटा निवेदन पार्यौँ, निवेदन दर्ता गऱ्यौँ र 2080 साल जेठ 32 गते उद्योग विभागले, म यसलाई तपाईँलाई स्पष्ट पारिदिउँ, उद्योग विभागले हामीलाई त्यो हामीले दिएको निवेदनको प्रत्युत्तर दियो, जवाब फिरायो र त्यो जवाबमा के लेख्यो भन्दाखेरि हाम्रो सत्य र न्यायको खोजी अभियानका सदस्य तथा अभियन्ता श्री ओम प्रसाद रेग्मीज्यूले यो निवेदन पार्नुभएको थियो र यो निवेदनको बेहोरामा उसले हामीलाई जवाब के दियो भन्दा तपाईँले मिति 2080 2/28 मा दर्ता नम्बर 5210 मा निवेदन दर्ता गरी माग गर्नुभएको सूचनाको सम्बन्धमा सेलुलर मोबाइल सेवा उद्देश्यको उद्योग स्थापनार्थ इजाजत प्रदान गरिएको र सोही बमोजिम उद्देश्यका लागि विदेशी लगानी समेत भित्राइएको अभिलेखबाट देखिएको बेहोरा निर्णयअनुसार जानकारी गराइन्छ। अब तपाईहरूले यो कुरा सुनिदिनु पर्यो, तपाईहरूको क्यामेराले यो कुरा खिचिदिनु पर्यो, रेकर्ड गरिदिनु पर्यो। उसले बोलेको कुरा के हो भने हामीले एनसेल एजिएटालाई दिएको सञ्चालन गर्ने सेवाको अनुमति भनेको सेलुलर मोबाइल सेवा मात्र हो भन्यो। सेलुलर मोबाइल सेवा यो टेक्निकल टर्मिनोलोजी भएको कारणले हामीले त्यसलाई हेऱ्यौँ। यो सेलुलर मोबाइल सेवा भनेको के रहेछ भन्दाखेरि only one dialing and receiving the call, dial गर्ने र रिसिभ गर्ने। अब यसको म तपाईँ कानुनसँग टेली गराइदिन्छु। यो सेलुलर मोबाइल सेवा सञ्चालन गर्ने अनुमति दिएका छौँ भन्यो। तपाईँहरू आम पत्रकार, आदरणीय पत्रकार बन्धुहरूलाई थाहा छ, योदेखि बाहेक एनसेल एजिएटा कम्पनीले के के सेवा सञ्चालन गर्छ त? त्यो डायलिङ र रिसिभिङको मात्रै सेवा सञ्चालन गर्छ? होइन, यससँग डाटा सेन्टरको सेवा यसले सञ्चालन गर्छ, त्यस्तै गरी भोइसमेल यसले सञ्चालन गर्छ, इन्टरनेट सञ्चालन गर्छ। त्यसलाई आइएसपी भनेर यो टेक्निकल टर्मिनोलोजीमा भनिँदो रहेछ। इन्टरनेट सर्भिस प्रोभाइडर सञ्चालन गर्छ र इन्टरनेट सर्भिस प्रोभाइडर अन्तर्गत यसले 8वटा अन्य सेवाहरू सञ्चालन गर्छ। एल टुगेदर यसले अहिलेसम्म सञ्चालन गरेका 11वटा सेवाहरू छ। 11वटा सेवाहरू यसले सञ्चालन गर्छ। 11वटा सेवा सञ्चालन गर्छ भन्नुको मतलब 11वटा सेवाबाट नेपाली नागरिकहरूबाट पैसा असुल उपर गर्छ। तर यसले जम्मा जम्मी दर्ता गरेको सेवा भनेको चाहिँ एउटा मात्रै हो, कल गर्ने र कल रिसिभ गर्ने मात्र हो। अब म तपाईँलाई त्यो विषयलाई कानुनसँग टेली गरिदिन्छु। यो सेलुलर मोबाइल चाहिँ दर्ता गर्यो, त्योदेखि बाहेक मैले तपाईँलाई भनिसकेँ अरू 10वटा सेवाहरू यसले सञ्चालन गर्छ। ती सबै 10वटा सेवाहरू सञ्चालन गरे बापत यसले दर्ता गर्दाखेरि अनुमति बापत विदेशी कम्पनी भएको कारणले गर्दाखेरि यसले ह्युज अमाउन्टमा पैसा तिर्नु पर्थ्यो। 10वटा सेवाको यसले अनुमति लिँदाखेरि तिर्नुपर्ने शुल्क जुन हो अनुमति शुल्क, त्यो तिरेन, त्यसबाट यसलाई चाहिँ बचाइयो। त्यो बचाउने काम तपाईँ 23 वर्षसम्म कतिवटा सरकार र कसको सरकार बन्यो होला तपाईँहरू अनुमान गर्नुहोस्, कतिजना सञ्चार मन्त्री बन्यो होला, अनि दूरसञ्चार प्राधिकरणमा कुन पार्टीको कुन हाकिम नियुक्ति भएर गयो होला, ती सबैले लाभ प्राप्त गरेर यो एनसेल एजिएटा कम्पनीलाई 10वटा सेवा अनुमति पत्र लिनुपर्नेमा लिनु नपर्ने गराएर व्यक्तिगत रूपमा लाभ लिए र नेपाली नागरिकहरूबाट पैसा ठग्यो। यो अर्थमा भन्दाखेरि 52-55 अरब उसले तिर्नुपर्ने करको विषय भनेको बहुत गौण विषय हो, त्यो सेकेन्ड्री विषय हो। तर मुख्य विषयवस्तु के हो भन्दाखेरि एनसेलले 10वटा सेवाहरू सञ्चालन गर्नको लागि लिनुपर्ने अनुमति जुन शुल्क भुक्तानी गरेर लिनुपर्ने हो त्यो अनुमति नै उसले लिएको छैन र त्यसबाट खरबौँ रकम उसले, अरबौँ रकम उसले दर्ता गर्दाखेरि नै अरबौँ रकम उसलाई छुट दियो। एक, अब कुनै पनि संस्था वा कुनै पनि फर्म वा इन्टरप्राइजेस वा कम्पनी दर्ता नै गरिएन भने त्यस्तो कम्पनी करको दायरामा जाँदैन। करको दायरामा नगइसके पछाडि 23 वर्षदेखि 10वटा सेवा सञ्चालन गरे बापत उसले 10वटा सेवाको कर तिरेन। त्यसैले मैले अगाडि सुरुमा उठाएको 52-55 अरब रकमको जुन करको कुरा संसदमा उठाइन्छ त्यो एनसेललाई प्रकारान्तरले एनसेललाई नि बचाउने र कर खरबौँको रकम नेपाल सरकारलाई भुक्तानी गर्नुपर्ने रकम तिर्नबाट जोगाएर त्यो केही प्रतिशत लाभ यिनै काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले र त्यसमा नियुक्त भएको सञ्चार मन्त्रीले लाभ लिइरहेको स्पष्ट हुन्छ। होइन भनेदेखि 23 वर्षमा एनसेल एजिएटा कम्पनी दर्ता छैन भन्ने कुरा यिनीहरूलाई थाहा छैन। र अब मैले तपाईँहरूलाई भनिदिउँ, यो उद्योग विभागले हामीलाई मैले यसलाई दिएको अनुमति चाहिँ सेलुलर मोबाइलको मात्रै हो भनेर जुन भन्यो, यसमा यही नेपाल सरकार अन्तर्गत रहेको अर्को संस्था नेपाल दूरसञ्चार प्राधिकरण, यसलाई पनि हामीले तिमीले चाहिँ के के अनुमति दियौ यो दुईटा संस्थाको बारेमा, यी दुईटा कार्यालयको बारेमा, यी दुईटा नियामक निकायको बारेमा म तपाईँहरूलाई स्पष्ट पारिदिउँ। यसले के भन्यो भन्दाखेरि त्यसमा पनि हाम्रो अभियानका अभियन्ता ओमप्रसाद रेग्मीले नै यो निवेदन पार्नु भएको थियो र त्यो निवेदनको सम्बन्धमा उसले उत्तर दिँदाखेरि उपर्युक्त सम्बन्धमा त्यहाँ श्री ओमप्रसाद रेग्मीले मिति 2080 4/9 भनेको साउन 9 गते प्राधिकरण समक्ष आवश्यक कारवाही गरी पाऊँ भन्ने उजुरी प्राप्त भई अवगत भयो। उक्त उजुरीका सम्बन्धमा उक्त कम्पनी श्री एनसेल एजिएटा लिमिटेडले दूरसञ्चार ऐन 2053 तथा नियमावली 2054 बमोजिम नियमअनुसार आइएसपी एनएसपी को सेवा सञ्चालनार्थ प्राधिकरणबाट अनुमति प्राप्त गरेको त्यहाँले निवेदन गरे जस्तो डाटा सेन्टर सेवा सञ्चालनार्थ अनुमति पत्र यस प्राधिकरणको नियामक क्षेत्राधिकारभित्र पर्ने स्पष्ट कानुनी व्यवस्था नभएको बेहोरा निर्णयअनुसार जानकारी गराइन्छ। अब म तपाईँहरूलाई स्पष्ट पारिदिउँ। उद्योग विभागले भन्यो हामीले हेलोको मात्रै अनुमति दिएका छौँ है, एनसेल के अरे यो सेलुलर मोबाइलको मात्र हामीले अनुमति दिएका छौँ भन्यो। त्यो उद्योग विभाग पछाडि हामीले फेरि नेपाल दूरसञ्चार प्राधिकरणमा तिमीले चाहिँ के के दिएका छौ भन्दाखेरि एनएसपी र आइएसपी को दिएको छु भन्यो। यो आइएसपी भनेको इन्टरनेट सेवा प्रोभाइडर हो र एनएसपी भनेको नेटवर्क सर्भिस प्रोभाइडर हो। यो एनएसपी र आइएसपी को दुईटा सेवा मात्र मैले दिएको छु भन्यो। त्योदेखि बाहेक अरू सेवा यसले सञ्चालन गर्न नपाउने अवस्था छ। र डाटा सेन्टरको पनि तपाईले माग गर्नुभएको रहेछ, दिएको छ कि छैन भनेर। डाटा सेन्टरको सम्बन्धमा चाहिँ मेरो क्षेत्राधिकारभित्र पर्दैन, मैले अनुमति दिनको लागि भनेर भन्यो। अब यो डाटा सेन्टरको बारेमा म तपाईँलाई भनिदिउँ। डाटा सेन्टर भनेको एक प्रकारको ब्याङ्कमा सफ्टवेयर हो। यो ब्याङ्कमा यो क्यास क्यालकुलेसनको लागि प्रयोगमा ल्याइएको एक प्रकारको सफ्टवेयर हो। नेपालका सबै ब्याङ्कहरूमा प्राय 90% ब्याङ्कहरूमा यो एनसेल एजिएटा कम्पनीको त्यो सफ्टवेयर प्रयोग गरिएको रहेछ। अब त्यो सफ्टवेयर प्रयोग गर्ने डाटा सेन्टर जुन छ यसको, त्यो डाटा सेन्टरको सम्बन्धमा यसले बोलेन, दूरसञ्चार प्राधिकरणले मैले अनुमति दिएको छ भनेन, हामीलाई चिठी नै दियो। तर यो डाटा सेन्टर पनि उसले सञ्चालनमा ल्याइरहेको रहेछ र यसले काहीँ पनि त्यो दर्ता गरेको देखिँदैन। त्योदेखि बाहेकका अघि मैले तपाईँलाई भनिदिइसकेँ, यो अनुमति लिनुपर्ने सम्बन्धमा उद्योग विभागबाट अनुमति लिँदाखेरि पहिला प्रक्रिया के हो भन्दा उद्योग विभागमा अनुमतिको लागि रकम तिर्ने, त्यो रकम तिरेको भौचर लिएर प्राधिकरणमा, दूरसञ्चार प्राधिकरणमा जाने, मैले यो यो सेवाको लागि यति रकम तिरेको छु, सो बमोजिम मलाई अनुमति देऊ भनेर भन्ने, अनि मात्र दूरसञ्चार प्राधिकरणले अनुमति दिनुपर्नेमा त्यो नगरिकन एउटा सेलुलर मोबाइलको मात्र रकम तिरेको भौचर दूरसञ्चार प्राधिकरणमा बुझाएको आधारमा दूरसञ्चार प्राधिकरणले थपेर एनएसपी र आइएसपी सेवा पनि जुन सेलुलर मोबाइलभन्दा फरक सेवा हो र त्यो फरक सेवा कहाँबाट देखिन्छ भन्दाखेरि यो दूरसञ्चार प्राधिकरण ऐनको अनुसूची 7 मा सञ्चार प्रविधिमा आधारित उद्योग भन्नाले के केलाई बुझाउँछ भन्दाखेरि छुट्टा छुट्टै सेवाको छुट्टा छुट्टै सूचीकृत गरिएको छ। छुट्टा छुट्टै सेवालाई यसमा इन्टरनेट सर्भिस प्रोभाइडर छुट्टै हो, त्यसको छुट्टै शुल्क तिर्नुपर्छ। Telephone mobile phone mobile satellite phone operator सेवा छुट्टै पैसा तिर्नुपर्छ। टेलिपोर्ट सेवा छुट्टै तिर्नुपर्छ। भू उपग्रह सेटेलाइट स्थापना एवं सञ्चालन, भू उपग्रह प्रसारण केन्द्र स्थापना, बिस्मार्ट सेवा छुट्टै पैसा तिर्नुपर्छ। त्यस्तै गरी ब्रोडल्यान्ड पूर्वाधार, टेलिकम टावर र अप्टिकल नेटवर्क सेटेलाइट नेटवर्क पनि छुट्टा छुट्टै हो, यसको लागि छुट्टा छुट्टै पैसा भुक्तानी गर्नुपर्छ। र अनुमति यो छुट्टा छुट्टैको अनुमति छुट्टा छुट्टै लिनुपर्छ भनेर ऐनमा स्पष्ट व्यवस्था गरिएको छ। तर उसले एउटा सेवाको अनुमति लिएर बाँकी रहेका अन्य सम्पूर्ण सेवाहरू उसले सञ्चालन गर्यो। यो बेहोरा मैले तपाईहरूलाई अगाडिदेखि अनुमति के अरे निवेदन गरेँ कि 23 वर्षदेखि सत्ता र शक्तिमा रहेका सबै राजनीतिक दललाई थाहा छ। यहाँ एकले अर्कालाई कुटौँ र मारौँ जस्तो गर्छन् बाहिर सडकमा, अनि मिलीभगतमा यसरी खान्छन् कि 10वटा सेवा सञ्चालन फ्रीमा सञ्चालन गर्न दिने, करको दायरामा नलाने, अनि त्यस पछाडि नेपाली नागरिकसँग प्रत्येक सेवा सञ्चालन गरे बापत एनसेल एजिएटालाई पैसा भुक्तानी गर्ने, पैसा असुल उपर गर्ने अधिकार दिने। त्यो गरेकोबाट 52-55 अरब होला उहाँले त्यो गुडफेथबाटै उठाएको होला, त्यसलाई पनि अहिले हामीले शङ्काको सुविधा दियौँ, डाक्टर अमरेश कुमार सिंहले संसदमा उठाएको कुरा। तर उहाँ जस्तो पिएचडी गरेको, विद्यावारिधि गरेको मान्छेलाई यो विषयवस्तु थाहा छैन भनेर म पर्सनल्ली एटलिस्ट म चाहिँ भन्न सक्दैन, म चाहिँ भन्दैन। उहाँलाई खडा गरिएको हो र उहाँले त्यो 52-55 अरबको धेरै बखान गर्नुभयो, पत्रकार सम्मेलन गर्नुभयो र यो नियत प्रकारान्तरले के देखिन्छ भन्दाखेरि एनसेल एजियाटा कम्पनीले तिर्नुपर्ने खरबौँ अरबौँ होइन खरबौँ रकम नेपाल सरकारलाई तिर्नुपर्नेबाट वञ्चित गराउने, बचाउने र त्यो 52-55 अरब करको रकमलाई मात्र स्ट्रेस गरेर त्यसमा मात्र सीमित गराउने र नेपाली नागरिकहरू ठग्ने प्रपञ्चबाट संसदमा बेला बेलामा कहिले अमरेश कुमार सिंह उठ्छन्, कहिले अर्को कोही उठ्छ, अनि त्यस पछाडि धेरै विषयवस्तु यसरी उठेर जनता अब जाग्छन् कि भन्ने लाग्यो भनेदेखि गगन थापाहरू प्रयोग गरेर गणतन्त्र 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 लोकतन्त्र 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 भन्ने, ला लोकतन्त्र डुब्न आँटेछ, गणतन्त्र डुब्न आँटेछ जनता उठेको कारणले भन्ने बनाएर विषयान्तर गर्ने विषयलाई अनि त्यस पछाडि मान्छे लोकतन्त्रतिर कुद्ने। अब म तपाईँहरूको यो लोकप्रिय सञ्चार माध्यम मार्फत भनिदिउँ, यो एनसेलले खरबौँ पैसा तिर्नुपर्ने कुरा लोकतन्त्र हो कि होइन? गगन थापा कहिले बोल्छन्, प्रचण्ड कहिले बोल्छन्, खड्गप्रसाद ओली कहिले बोल्छन्, शेरबहादुर देउवा कहिले बोल्छन्? यी कोही पनि बोल्दैनन्। इभन अहिले नयाँ भनिएको नयाँ शक्ति र वैकल्पिक शक्तिले यो कुरा उठायो, उठाएन। त्यसैले यसरी मिलीभगतमा यो देश लुटिने काम भएको कारणले गर्दाखेरि मूलत हामीले यो पत्रकार सम्मेलन गर्न किन बाध्य भयौँ भन्दाखेरि अब जनता पनि नउठ्ने हो भनेदेखि यो कुरो हामीले अख्तियारमा लिएर गयौँ, त्यहाँबाट कारबाही हुँदैन, प्रहरीमा कुनै कुरामा उजुरी गर्यो त्यहाँबाट कारबाही हुँदैन, विषयवस्तुलाई न्यायालयमा लिएर गयो न्यायालयले कारबाही गर्दैन। अब मैले निवेदन गरेको कुरा चाहिँ के हो भने जनता पनि नउठ्ने हो भनेदेखि हामी दुई चारजना मान्छे मात्रै कराएर हामीले कराउनुको अर्थ नरहने भयो। त्यसैले आम नेपाली नागरिकहरूलाई यस्ता राजनीतिक दल अनि सरकारका नामबाट भएका यी अरबौँ खरबौँका घोटालाहरू, विदेशी कम्पनीहरूलाई पुर्याएको लाभ, त्यस्तै गरी सार्वजनिक जग्गाहरू व्यक्तिले लुटेर खाएका बेहोरा मैले जुन अगाडि तपाईँहरूलाई भने, अनि यो यावत जुन कुकृत्य, कुकर्म, भ्रष्टाचार र अपराधका कथाहरू छन्, यी कथा हामीले मात्रै भनेर चिच्चाएर श्रोताहरू राम्रो भइदिएन भनेदेखि यसको अर्थ नहुने भयो। सिकायत गर्नुपर्ने ठाउँमा, उजुरी दिनुपर्ने ठाउँमा उजुरी दिँदाखेरि तत्तत् नियामक साधिकार निकायहरूले काम नगर्ने भए, काम किन नगर्ने भए भन्दा यो पनि कुरा खोलिदिउँ, त्यहाँ पनि यिनै भ्रमलुट गरेर बसेका मान्छेहरू खड्गप्रसाद ओलीका, प्रचण्डका, शेरबहादुरका, गगन थापाका यिनै मान्छेहरू त्यहाँ लगेर राखिएको छ। प्रहरीमा आफूलाई प्रतिकूल हुने मान्छे राख्दैनन्, अनुकूल हुने मान्छे बस्छ। अख्तियारमा खड्गप्रसाद ओलीको प्रमुख आफ्नै गोजीको मान्छे राखिएको छ। त्यस्तै गरी अब त्यो भन्न मैले नमिल्ने हो, म एउटा कानुनकर्मी भएको कारणले गर्दा न्यायालयलाई समेत त्यसै गरी दूषित र दुर्गन्धित बनाउने यिनीहरूले प्रयास गरिरहेका छन्, प्रयत्न गरिरहेका छन्। अब नेपाली नागरिकहरू नउठ्ने हो भनेदेखि यो अहिले मैले एउटा दृष्टान्त मात्र प्रस्तुत गरेँ यहाँ, यो कसरी लुटपाट भएको रहेछ यो देशमा भनेर एनसेल एजियाटा कम्पनीको
त्यो भुइँको अनुमति लिएर सबै चलायो क्या।
एनसेल एजियाटाको सम्बन्धमा। अब यहाँ म तपाईँहरूलाई मैले अहिले भन्न खोजेको यो नेपाल दूरसञ्चार प्राधिकरण ऐन 2053 को अनुसूची 7 मा telephone, mobile phone, mobile satellite phone operator सेवा यो एउटा छुट्टै प्राविधिक सेवा हो। यसको अनुमति लियो, त्यस बापत उद्योग विभागमा पैसा भुक्तानी गर्यो, त्यस पछाडि अन्य बाँकी रहेका मैले अगाडि भने 10वटा सेवाहरू यसले फ्रीमा सञ्चालन गर्यो। त्यो फ्रीमा सञ्चालन गर्यो भन्नुको मतलब नेपाली नागरिकहरूबाट पैसा असुल पर गर्यो प्रत्येक सेवाको, त्यसको कर पनि तिरेन, करमा दर्ता पनि भएन, अनि अनुमति लिने बेलामा अनुमति बापत लाग्ने शुल्क जे हो एनसेल एजिएटालाई त्यो पनि यसले भुक्तानी गरेन। त्यस कारणले हामीले अगाडि आदरणीय वरिष्ठ अधिवक्ता ध्रुवलाल दाईले भन्नुभयो न्यायालयमा भएको विकृतिको सम्बन्धमा कानुन मिचेर कानुनै नभएको अवस्थामा एउटा कार्यालय सहयोगी पियन नियुक्ति गर्दा पनि कानुन चाहिन्छ। प्रधान न्यायाधीशको नियुक्तिमा कानुनको रिक्ततामा पनि प्रधान न्यायाधीश भटाभटी एउटा होइन, दुईटा होइन, तीनवटासम्म नियुक्ति भइरहेको छ र त्यसलाई निरन्तरता दिइरहेको छ।